पानी भएन भने सिमेन्ट हाइड्रेसनमा जाँदैन र बोन्डिङ बन्न पाउँदैन। पानी एकदम मस्ट प्यारामिटर हो, कम्पलसरी प्यारामिटर हो। तर पानी चाहिने भन्दा, हाइड्रेसनलाई चाहिने भन्दा पानी बढी चाहिँ हामीले इन एक्सेसमा प्रोभाइड गर्यो भने त्यो चाहिँ हाम्रो कङ्क्रिट चाहिँ शत्रुका रूपमा चाहिँ देखिन्छ। That's why हामीले कति पानी हाल्ने त एक घन्टामा घनमिटर चाहिँ M20 grade of concrete अथवा 1.5:3 को रेसियोमा चाहिँ हामीले मसला तयार गर्नु पऱ्यो भने कति लिटर पानी हाल्ने त भन्ने कुरा एउटा महत्त्वपूर्ण विषयको कुरा छ। तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने एक घनमिटर चाहिँ M20 grade of कङ्क्रिटमा चाहिँ कति लिटर पानी लाग्छ भनेर हेर्नुभयो भने 240 लिटर चाहिँ पानी लाग्छ भनेर भन्छ। र फेरि तपाईँले सर्च गर्नुभयो M20 grade of कङ्क्रिटमा कति बोरा सिमेन्ट लाग्छ भनेर चाहिँ हेर्नुभयो भने 8 बोरा सिमेन्ट लाग्छ। 240 लिटर चाहिँ 8 बोराले चाहिने देखियो भनेपछि एक बोरा सिमेन्टलाई 240 बट्टे 8 गर्यो भने 30 लिटर पानी चाहिँ लाग्छ भन्ने कुरा देखिन जान्छ। त्यसैले चाहिँ तपाईँ गुगलमा हेर्नुहोस् अथवा कुनै एउटा रिफरेन्स टेक्स्ट बुकमा हेर्नुभयो भने एराउन्ड 30 लिटर पानी अथवा 35 लिटर पानी भनेर चाहिँ तपाईँको डिमान्ड गरेको हुन्छ। त्यसैले चाहिँ अब तपाईँले चाहिँ साइटमा काम गरिराख्नु भएको छ र तपाईँले कसैले सोध्यो भने एक बोरा सिमेन्टमा चाहिँ 1.5:3 को मसलामा कति पानी हाल्ने भनेर सोध्यो भने तपाईँले के भन्नु होला भने 30 लिटर पानी लाग्छ भनेर चाहिँ भन्नु होला।